नेपालको राष्ट्रिय गौरवको योजना मध्येको एक र धेरै समयदेखि चर्चामा रहेको योजना हो नागढुङ्गा नौबिसे सुरुङ मार्ग। आज यो भिडियो मार्फत वर्तमान अवस्था, यसको दुवैतर्फ धमाधम भइरहेको काम देखाउँदै नेपालमा सुरुङ मार्ग सम्बन्धी विषयमा विस्तारमा छलफल गर्नेछौँ र नागढुङ्गा नौबिसे सुरुङ मार्गको पहिलो पटक यस सुरुङ मार्गको सुरुङको मुख खन्ने काम सुरु भएको एक्सक्लुसिभ फुटेज पनि देखाउनेछौँ। हामी सँगै रहनुहोला। आजको चर्चा सुरु गरौँ नेपालमा सुरुङ मार्ग सम्बन्धी ऐतिहासिक पृष्ठभूमिबाट। हाल नेपालमा विभिन्न सुरुङ मार्गहरू चर्चामा रहे पनि आजभन्दा 104 वर्ष अघि राणा शासनकालमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जङ्गबहादुर राणाको निर्देशनमा करिब 500 मिटर लामो मकवानपुरको चुरियामाई सुरुङ मार्ग नेपालले बनाइसकेको थियो, जसको मुख्य उद्देश्य अमलेखगञ्ज र भीमफेदी बीचको यात्राको दूरी र समयलाई छोट्याउँदै व्यापार प्रवर्धनमा जोड दिनु थियो। यो निर्माणको नेतृत्व सैनिक इन्जिनियर कर्नेल डिल्लीजङ थापाले सम्हाल्नु भएको थियो र यो सुरुङ मार्गको निर्माण स्थानीय सामग्रीहरूबाटै गरिएको बताइएको छ। यो सुरुङ मार्ग निर्माणको लागत सम्बन्धी दस्तावेजहरू उपलब्ध नभए पनि सेनाले यसको निर्माण तोकिएको समय अगाडि नै सकेको थियो र छुट्याइएको बजेटमध्ये खर्च नभएको रकम ढुकुटीमा फिर्ता गरिएको इतिहासकारहरूले विभिन्न दस्तावेजहरूमा उल्लेख गरेको पाइन्छ। 2.7 मिटर चौडा र 3 मिटर उचाइको 500 मिटर लामो यो सुरुङ मार्ग एक पटकमा एउटा गाडी आवत जावत गर्ने गरी बनाइएको थियो। 2015को महाभूकम्पले क्षतिग्रस्त यो ऐतिहासिक सुरुङ मार्गको प्रवेशद्वार अझै राम्रै छ र इन्जिनियरहरूका अनुसार यसलाई मर्मत गरेर एकतर्फी मोटर गुडाउनका लागि अझै प्रयोग गर्न सकिनेछ। सन् 1950 ताका काठमाडौँ भ्रमणमा आएका स्विस भूवैज्ञानिक टोनी हेगनले आधुनिकताभन्दा पर देखिने नेपालमा सुरुङ मार्ग देखेर आश्चर्य प्रकट गरेका थिए। हेटौडा उपमहानगरपालिका र बागमती प्रदेशले यसलाई ऐतिहासिक महत्त्वको भन्नुका साथै यसलाई सम्पदाको रूपमा संरक्षण गर्ने प्रतिबद्धता जनाएका छन्। अब एकैछिन चर्चा गरौँ नेपालमा सुरुङ मार्ग निर्माण सम्बन्धी अध्ययन तथा प्रगतिहरूको बारेमा। अहिले नेपालमा फास्ट ट्र्याकमा बन्ने 3 सहित देशभर 17वटा सुरुङ मार्गहरू अध्ययन र अध्ययन पछिका चरणमा छन्। यो वर्ष सडक विभागले धरान लेउती रोड, ललितपुरको गोदावरीदेखि काभ्रेको माने भन्ज्याङ र डोटीको दिपायलदेखि कैलालीको खुटिया खण्डमा सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्दैछ। सडक विभागले गएको आर्थिक वर्षमा पनि 5वटा सुरुङ मार्गको सम्भाव्यता अध्ययन गरेको थियो। एउटा सम्भाव्यता अध्ययनका लागि करिब 40 लाख खर्च लाग्ने बताइएको छ। सरकारले दोलखाको लामाबगरमा पनि सुरुङ मार्गको सम्भाव्यता अध्ययन सकाएको छ। महेन्द्र हाइवेको दाउने उकालोमा पनि 5 देखि 6 किलोमिटर लामो सुरुङ मार्ग बनाउन अध्ययन गरिएको छ। त्यसैगरी पोखरा बागलुङ सडकको हेम्जा नयाँ पुल खण्डमा 7 देखि 8 किलोमिटर लामो सुरुङ मार्गको अध्ययन सकिएको छ।
बीपी हाइवेको खुरकोट चियाबारी खण्डमा पनि सुरुङ मार्गको अध्ययन भइसकेको छ, जुन 5 देखि 6 किलोमिटर लामो हुने बताइएको छ। त्यसैगरी थानकोट चितलाङ सुरुङ मार्गको पनि अध्ययन भइसकेको छ। साथसाथै टोखा छहरे गुर्जु भन्ज्याङ 5 किलोमिटर र बेत्रावती रसुवागढी 24 किलोमिटर लामो सुरुङ मार्गको डिपिआर नै तयार भइसकेको छ। हाल अध्ययनपछिको निर्माण प्रक्रियामा जान आँटेका सुरुङ मार्गहरूमा चाहिँ फास्ट ट्र्याकमा रहने 3वटा सडक सुरुङ जुन महादेव डाँडा, धिन्द्रे डाँडा र लेन डाँडामा बन्ने रहेका छन्। त्यसैगरी सिद्धार्थ राजमार्गको सिद्धबाबा सुरुङ मार्गको टेन्डर आह्वानको प्रक्रिया तयारी भएको बताइएको छ। त्यसैगरी कुलेखानी भीमफेदी सुरुङ मार्गको पनि अध्ययनपछिको प्रक्रिया अघि बढाइएको बताइएको छ। हाल निर्माणाधीन नेपालकै पहिलो 2 लेनको सडक सुरुङ नागढुङ्गा नौबिजे सुरुङ मार्ग, जुन बस्नेतछापदेखि सिस्नेखोलासम्म 2.6 किलोमिटर लामो बन्नेछ र अहिले यसको दुवैपट्टिबाट काम धमाधम अघि बढिरहेको छ। 2076 साल कार्तिक 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको यो राष्ट्रिय गौरवको र निकै प्रतीक्षा गरिएको यो परियोजनाको कुल लागत 22 अर्बको रहने भनिएको छ, जुन निर्माण कार्य, मुआब्जा लगायत सम्पूर्ण खर्च सहितको हो। 22 अर्बमध्ये 16 अर्ब जापान सरकारको सहुलियत कर्जाको रकम हुनेछ भने 6 अर्ब नेपाल सरकारले छुट्याएको छ। यसमा सुरुङ मार्ग बाहेक पूर्वमा 2.3 किलोमिटर लामो र पश्चिममा 600 मिटरको लिङ्क रोड बन्नेछ। अहिले लिङ्क रोडको निर्माण कार्य पनि द्रुत गतिमा जारी छ। यसको साथै यस परियोजनामा एउटा फ्लाइओभर, 7वटा पुलहरू, 11वटा box culvert, toll gate, transmission line, traffic अनुगमन तथा नियन्त्रण र मर्मत सम्भार भवन पनि बन्नेछ। साथसाथै सर्भिस स्टेसन पनि बनाइनेछ। रेस्टुरेन्ट, पसल तथा शौचालय सहितको विश्रामस्थल हुनेछ, जसमा 9वटा ठूला र 23वटा साना गाडी पार्किङ गर्न सकिनेछन्। नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यो काम अगाडि बढाएको छ। यसको कन्ट्र्याक्ट जापानिज कम्पनी हाजामा एन्दो कर्पोरेसनले पाएको छ। यसको कन्ट्र्याक्ट सुरुवात मिति 14 नोभेम्बर 2019 हो र सोको 1260 दिनमा यो निर्माण कार्य सक्नुपर्ने व्यवस्था रहेको छ। 2.6 किलोमिटर लामो दुई लेनको रहने यो सुरुङ मार्ग 12 मिटर चौडा र 8 मिटर अग्लो हुनेछ। साथै यसमा 2.5 मिटर चौडा आपतकालीन अवस्थामा प्रयोग गरिने लेन पनि हुनेछ। यसभित्र एलइडी लाइट प्रयोग हुनेछ, मेकानिकल भेन्टिलेसन हुनेछ र आपतकालीन फोन सेवा पनि हुनेछ। जापानिज प्राविधिकहरू सुरुङ निर्माणका लागि विश्वमै प्रख्यात छन् र यो परियोजनामा पनि धेरै नेपालीका साथै जापानिज प्राविधिकहरू पनि खटिएका छन्। आशा छ यो गौरवको योजना समयमै सम्पन्न हुनेछ। हालको निर्माण कम्पनी हाजामा एन्दो कर्पोरेसनको नेपाल अनुभव हेर्ने हो भने यसले कोटेश्वर सूर्यविनायक रोड र BP highway, जसलाई बनेपा बर्दिवास हाइवेको रूपमा पनि चिनिन्छ, सोको निर्माण गरेको छ। यो परियोजनाको फाइदाहरू: 8 किलोमिटरमा रहेका 19वटा मोडहरूको साटो सिधै सुरुङ मार्ग। साधारण बाटोमा कुनै अवरोध नहुँदा करिब 35 मिनेट लाग्ने गरेकोमा यसको निर्माण पश्चात 5 देखि 10 मिनेट लाग्ने देखिन्छ। ठाडो उकालो र ओह्रालो रहेको अहिलेको बाटोमा पहिरो, दुर्घटना तथा गाडी बिग्रिने र जामको समस्या रहँदै आएकोमा सुरुङ निर्माण पश्चात त्यसमा व्यापक कमी आउनेछ। नयाँ प्राविधिकहरूको सिकाइ भई देशमा सुरुङ निर्माण सम्बन्धी अनुभवी तथा दक्ष जनशक्ति पनि तयार हुनेछन्। सडक मार्गभन्दा सुरुङ मार्ग 10 गुणाले महँगो पर्न जान्छ। सडक विभागका महानिर्देशकका अनुसार 3 देखि 5 गुणासम्म सडक मार्गको दूरी सुरुङ मार्गले छोट्याउँछ भने त्यो स्थान सुरुङ मार्ग निर्माणका लागि सम्भाव्य मानिन्छ। पूर्वाधारविद सूर्यराज आचार्य बताउनुहुन्छ, सुरुङ मार्ग बनाउनु अघि देशभरको यात्रुचाप र भविष्यमा बढ्न सक्ने ट्राफिक सहितका औचित्यका आधारमा यस्ता आयोजनाहरूमा लगानी गर्नुपर्ने हुन्छ। अहिले गरिएका लगानी खेर नजान दिने हो भने एक अर्कासँग नजुध्ने गरी यातायात सञ्जालको योजना बनाउनु पर्ने हुन्छ। आजको भिडियो सामग्री यति नै। हाम्रो जस्तो जटिल भूबनौट भएको देशमा जहाँ अप्ठ्यारा सडकहरूका कारण दुर्घटनाको जोखिम बढेको छ, सडकहरू घुमाउरो धेरै हुँदा समय धेरै लाग्ने गरेको छ। उचित ध्यान नदिँदा धेरै ठाउँहरूमा पहिरोको जोखिम पनि बढेको पाइन्छ। साथै सबैले मानिआएको तथ्य चाहिँ सडक पूर्वाधार देश विकासको मेरुदण्ड हो। अनि हाम्रो जस्तो हालको अवस्थामा कमजोर अर्थतन्त्र भएको देशले सडक पूर्वाधारहरूमा लगानी गर्दा यसको अधिकतम फाइदा उठाउँदै देश र जनताको सर्वाधिक हितका लागि के कस्तो सावधानी अपनाउनु पर्छ होला? कृपया तपाईको विचार कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। तपाई हाम्रो च्यानलमा आज पहिलो पटक आउनुभएको हो वा अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन पनि प्रेस गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।